केही प्लान नगरेका कुराहरू साँच्चीकै ब्युटिफुल हुन्छन्, जस्तै कि आजको video. So hi everyone, welcome back to my channel. हजुरहरूले भिडियोको थम्बनेल हेरेर जानकारी पाइसक्नुभयो होला कि आज हाम्रो भान्सामा के पाक्दैछ भनेर। अब त मङ्सिर पनि लागेसँगै सबैतिर जाडो बढ्न थालिसकेको छ। त्यसैले म यो जाडोलाई स्वागत गर्दै मेरो भान्सामा आज नेपाली स्टाइलमा गुन्द्रुकको झोल बनाउन लागिरहेको छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले आज गुन्द्रुकको झोल बनाउनको लागि आफ्नै घरमा फलेको रायोको सागबाट तयार गरेको गुन्द्रुक लिएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यसलाई मजाले केलाएर अब रेडी गरेको छु। अब मैले अघि केलाएर राखेको गुन्द्रुकलाई एउटा ठुलो बटुकामा हालिदिएँ। यसलाई चाहिँ तातो पानीमा म एकछिन भिजाउने भएको भएर ठुलो बटुकामा हालेको छु। अब अघि केलाएर राखेको गुन्द्रुकलाई पनि मैले त्यो बटुकामा हालिदिएँ। हजुरहरूले यसलाई चिसो पानीमा भिजाउन पनि सक्नुहुन्छ। मैले चाहिँ तातो पानीमा भिजाएको छु। तातो पानीमा भिजाउँदाखेरि चाहिँ अलिक छिट्टै भिज्ने हुन्छ। यता मैले ग्यासमा पानी तताउन बसाएको थिएँ, पानी पनि उम्लिसकेको छ र मैले त्यो पानीलाई यहाँ गुन्द्रुकको बटुकामा हालिदिएँ। मजाले भिज्ने गरी पानी हालिसकेपछि मैले यसलाई अब एकछिन भिज्नको लागि छोडिदिएँ र छोपेर भिज्न छोडिदिएँ। अब मैले यसलाई छोपेर भिज्नको लागि छोडेर गुन्द्रुकको झोल बनाउनको लागि आवश्यक अन्य सामग्रीहरू तयार गर्नतिर लागेँ। जस अन्तर्गत मैले एउटा आधी प्याजलाई लिएको छु र मैले त्यो प्याजलाई लिएर मसिनो बनाएर काट्न थालेँ। साथै मैले आज गुन्द्रुकको झोल रेडी गर्नको लागि दुईवटा मसिनो साइजको टमाटर पनि लिएको छु र त्यसलाई पनि मसिनो पारेर काट्नेछु। अब टमाटरलाई मसिनो पारेर काटिसकेपछि अब भने मैले अदुवा लसुनको पेस्ट रेडी गर्नको लागि एउटा लसुनलाई लिएको छु। यो लोकल लसुन रहेको छ। अब मैले यो अदुवा लसुनलाई केलाएर अदुवा लसुनको पेस्ट रेडी गर्नेछु। साथै मैले पेस्टमा चाहिँ एउटा डल्ले खुर्सानीलाई पनि मिक्स गर्नेछु, किनभने म धेरै स्पाइसी खान्न। सो अब चाहिँ हाम्रो अदुवा लसुनको पेस्ट पनि रेडी भइसकिरहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले अदुवा लसुनको पेस्ट, टमाटर र प्याजलाई काटेर रेडी गरेँ। त्यतिन्जेलमा चाहिँ अब यो गुन्द्रुक पनि भिजिसकेको छ। अब यसलाई मजाले पखाल्नुपर्ने हुन्छ। त्यसैले मैले एउटा ठुलो भाँडा लिएर त्यसमा यो भिजाएको गुन्द्रुकलाई हालेर चिसो पानी हालेर मजाले पखाल्नेछु। यसलाई 3 पटक जति पखालिसकेपछि अब चाहिँ भने यो गुन्द्रुक पकाउनको लागि रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ मैले यसको पानी मजाले निचोरेर छुट्याएर राखिसकेको छु। मैले आज यो गुन्द्रुकको झोल बनाउनलाई आलु पनि मिसाउने भएको भएर 3 दाना जति आलुलाई उसिन्न बसाएको थिएँ। यो पनि उसिनिसकेको छ। म अब यसलाई एउटा एउटा गरेर तासेर रेडी गर्छु। म आज यो रेडी गर्नको लागि आलु मिसाउँदैछु। हजुरहरू यसमा भटमास अथवा चामलको पिठो पनि मिक्स गर्न सक्नुहुन्छ। अब चाहिँ मैले अघि उसिनेको सबै आलुहरूलाई तासेर रेडी गरिसकेँ र एउटा काँटाको सहायताले यसलाई म म्यास गर्नेछु।
अब मैले गुन्द्रुकको झोल बनाउनको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू तयार गरिसकेँ, जस अन्तर्गत आलुलाई म्यास गरेँ, गुन्द्रुकलाई पनि पखालेर रेडी गरेँ, साथै प्याज र टमाटरलाई पनि काटेर रेडी गरेँ र लसुन अदुवा खुर्सानीको पेस्ट पनि तयार गरिसकेँ। अब अघिल्लो प्रोसेसमा भनेको म ग्यास बाल्नेछु र तरकारी बसाउनको लागि कराई बसाउनेछु। कराई बसाइसकेपछि अब बिस्तारै कराई तातिँदै आइसकेको छ र मैले थोरै तेल हालेँ र तेललाई एकछिन तातिनको लागि छोडिदिएँ। अलिअलि तातिसकेको छ र मैले मेथी फुर्याउनको लागि थोरै मेथीलाई हालिदिएँ। मेथी हल्का फ्राई हुन थालेको छ। अब यसलाई म चाहिँ कालो हुन्जेलसम्म फ्राई गर्नेछु। अब मेथी कालो हुँदै आइसकेको छ। गुन्द्रुकको झोलमा चाहिँ म आज प्याज मात्रै फ्राई गर्दैछु। हजुरहरू चाहनुहुन्छ भने लसुनको पत्ताहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसले अझ स्वादिष्ट बनाउनेछ। यो प्याजलाई म गोल्डन फ्राई हुन्जेलसम्म फ्राई गर्नेछु। अब यतिको भइसकेपछि चाहिँ अघि रेडी गरेर राखेको गुन्द्रुक हाल्ने बेला भइसकेको छ र मैले यसमा माथिबाट गुन्द्रुकलाई हालिदिएँ। गुन्द्रुक पखाल्दाखेरिको प्रोसेसमा चाहिँ यसमा भएको पानीलाई मजाले निचोर्नु होला। अब यसमा मैले कलरको लागि बेसार र थोरै स्वादअनुसार नुन हालेको छु। अब बेसार र नुन हालिसकेपछि मैले यसलाई एकछिन चलाएर पाक्नलाई छोपिदिएँ र ग्यासको फ्लेमलाई पनि मैले मिडियम फ्लेममा छोडेको छु। अब यतिको हुन्जेल फ्राई गरिसकेपछि चाहिँ मैले यसमा थोरै जिरा धनियाँको धुलो हालेको छु। मैले एकदमै कम हालेको छु, धेरै नहाल्नु होला किनभने यसमा स्मेली हुन्छ। अथवा हजुरहरूले यसमा चाहिँ जिरा धनियाँको धुलोलाई स्किप गर्न पनि सक्नुहुन्छ। हालिसकेर एकछिन मजाले चलाइसकेपछि अब भने यसमा मैले अघि रेडी गरेर राखेको अदुवा लसुन खोर्सानीको पेस्ट हाल्ने बेला भइसकेको छ र मैले त्यसलाई हालेर एकछिन मजाले चलाइदिएँ। र मसला हालिसकेपछि सबैतिर मजाले लाग्ने गरी एकपटक मजाले चलाइदिनुपर्छ। यतिन्जेलसम्म मैले ग्यासको आँचलाई लो फ्लेममै छोडिराखेको छु। गुन्द्रुकमा हजुरहरूले भटमास हालेर खान मन पराउनुहुन्छ भने चाहिँ भटमासलाई पहिले नै प्याज हालिसकेपछि एकछिन फ्राई गरेर अनि गुन्द्रुक हाल्नुपर्ने हुन्छ। अब भने यसमा अघि काटेर राखेको टमाटर हाल्ने बेला भइसकेको छ र मैले त्यो टमाटरलाई माथिबाट हालिदिएर एकपटक मजाले चलाइदिएँ र मजाले चलाइसकेर एकछिन पाक्नलाई छोडिदिएँ। अब एकछिन पाक्नलाई छोडिदिइसकेपछि अब निकाल्दाखेरि चाहिँ यतिको टमाटर गलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले अब यसलाई एकपटक मजाले टमाटरलाई म्यास गर्नेछु। अब टमाटरलाई मजाले मिचिसकेपछि चाहिँ अब मैले अघि म्यास गरेर राखेको आलुलाई माथिबाट हालिदिएँ। आलुलाई माथिबाट हालेर मैले एकपटक मजाले चलाएँ। साथै मैले यसमा चाहिँ थोरै नुन पनि एड गरेको छु पछिबाट, किनभने मैले अघि नै नुन अलिक कम युज गरेको थिएँ। म चाहिँ सब्जी बनाउँदाखेरि यसरी पछाडि पनि केही सब्जी एड गर्नेवाला छु भने चाहिँ पहिले नुनलाई कम हालेर अनि पछाडि सब्जी कति हुन्छ त्यही अनुसार नुन अड्कल गरेर हाल्ने गर्छु। यसरी बनाउँदाखेरि चाहिँ तपाईँहरूले सब्जीमा नुन कति हाल्दा पर्फेक्ट हुन्छ भनेर अड्कल पाउन सक्नुहुन्छ। सो अब मैले एकछिन मजाले चलाइसकेपछि थोरै पानी माथिबाट हालिदिएर एकछिन पाक्नलाई छोडिदिएँ। यसरी पाक्नलाई छोडिदिँदाखेरि चाहिँ मसला आलुमा पनि मजाले लाग्छ। त्यही भएर मैले अब यसलाई एकछिन चलाइदिएर अनि माथिबाट बिर्को लगाएर एकछिन पकाएँ। अब एकछिन पकाइसकेपछि चाहिँ यो यतिको भइसकेको छ। मजाले आलुको ग्रेभी पनि सब्जीमा मजाले मिक्स भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सो मैले अब गुन्द्रुकको झोल बनाउनको लागि थोरै पानी हालेँ माथिबाट यो पानी चाहिँ मैले मनतातो बनाएर अघि राखेको पानी नै थियो र मैले त्यो पानीलाई हालेको छु। सकभर पछाडि थप्ने पानीहरू चाहिँ मनतातो पानी हाल्नुभयो भने झोलको ग्रेभी हल्का बाक्लो हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, अब एकछिन उमालिसकेपछि चाहिँ अब चिसो मौसममा खानको लागि तातो तातो गुन्द्रुकको झोल हाम्रो किचनमा रेडी भइसकेको छ। हजुरहरू यो तातो तातो गुन्द्रुकको झोललाई ढेँडोसँग अथवा भातसँग पनि लिन सक्नुहुन्छ। म चाहिँ आज यसलाई राइससँग सर्भ गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ, देख्दै खाउँ खाउँ लाग्ने तातो तातो गुन्द्रुकको झोल अब भने हाम्रो किचनमा सर्भ गर्नको लागि रेडी भइसकेको छ। एकैछिनमा बन्ने यो गुन्द्रुकको झोलको रेसिपी हजुरहरू पनि आफ्नो किचनमा ट्राई गरेर यो जाडोको मजा लिनुहोला। हजुरहरूलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई एक लाइक दिन नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस च्यानलबाट आउने लाइभ भिडियो अथवा अन्य प्रस्तुतिहरू मिस नगर्नको लागि सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी छिट्टै नै अर्को प्रस्तुति लिएर उपस्थित हुनेछौँ। Till then, take care, bye.